कमेडी च्याम्पियनमा भरतमणि पौडेलले चाहिँ गर्नुभएको थियो, एक्टिङ गरेर कस्तो राम्रोसँग गर्नुभयो।
पारस शाहको गरे
त्यसलाई देखाउने प्रेजेन्टेसन नराम्रो गरेर होइन त, राम्रै क्यारेक्टर त राम्रोसँग देखाउनु भयो भने सकिन्छ नि। अब यसपालि पनि हाम्रो कमेडी च्याम्पियनमा एकजना भाइ हुनुहुन्थ्यो, के परिवार भाइले चाहिँ उसले राम्रो देखाएको थियो, कहिले ज्ञानेन्द्र साहबहरू निस्किएको थियो, कहिले ओलिभहरू निस्किएको थियो, राम्रो प्रस्तुत गरेको थियो उसले।
त्यो त क्षम्य छ नि, किनभने एउटा व्यक्तित्व भएर समाजमा बसिसकेपछि बेला बेलामा आफ्ना बारेमा भएका व्यङ्ग्यहरूलाई त मजाले मिठो मानेरै सुन्न पर्यो, रिस राख्न भएन।
छ। भएन।
तर नेपालमा चाहिँ नि त्यही ब्याङ्यलाई गाली सम्झिने जुन प्रवृत्ति बढेर गएको छ नि, त्यो चाहिँ के को चाहिँ सूचक हो जस्तो तपाईँलाई लाग्छ?
पशुपति प्रसादलाई नै एकदमै लुट्न सुट्न लुट बाबु ए नेपालमै छ छुट भन्ने गीत भन्दाखेरि उसको नि एकतालि
गीतै
ब्यान्ड गरिदिएको थियो होइन त। यस्तो किसिमको निक्लिएको थियो नि एकतालि।
त्यो गीतलाई चाहिँ नि ती कलाकारले गाई जात्रा कुरेर देखाएको भए खास केही पनि हुँदैन थियो होला, सायद हुँदैन थियो होला होइन, तर उनले पनि त्यो 364 दिनलाई नै गाई जात्रा मान्यो, यथार्थ कुरालाई उसले आफ्नो चाहिँ कलामा ढाल्यो, उसले प्रस्तुत गरिदियो।
सायद सायद हो।
तर अभिव्यक्ति स्वतन्त्रता पनि हो नि व्यङ्ग्य, होइन र?
भन्न त हो,
साहित्य हो व्यङ्ग्य,
त्यो भन्न त हो, तर त्यो प्र्याक्टिकलमा छैन नि। हाम्रो यहाँ हाम्रो समाजमा जे जे कुरा भनिरहेछ नि होइन, बोल्ने स्वतन्त्रता छ, हक अधिकारको स्वतन्त्रता छ, यो स्वतन्त्रता छ भने चाहिँ स्कुलको पढ्ने फ्री छ भनेको छ त। त्यो मुखले भन्ने एउटा कुरो, कार्यमा अर्को छ कि यहाँ व्यवहारमा अर्कै छ।
त्यो पातलो सिमाना क्रस भएको चाहिँ राज्यले अर्कै तरिकाले हेर्ने र आम जनजीवनले अर्कै तरिकाले हेर्ने भएर पनि होला नि। अनुशासन घट्यो नेपालमा?
अनुशासन त छँदै छैन नि। हेर्नुहोस्, अब एउटा त नेता, राजनेता भने के हो? राजनेताहरूमा नैतिकता छैन। नैतिकता नभएपछि उहाँहरूले नै आज एउटासँग मिलेर पार्टी सरकार बनाउनुहुन्छ, भोलि अर्कोसँग मिलेर सरकार बनाउनुहुन्छ। आज एउटालाई गाली गरेर त्यसको नाम लिँदा नि मुख खुला गर्नुपर्ने हुन्छ, भोलि त्यहीसँग अँगालो मारेर जानुहुन्छ, फेरि पर्सि अर्कोसँग जानुहुन्छ। यस्तो। अनि अहिलेको डेमोक्रेसीमा पार्टी सिस्टम भन्छ, अनि दुइटै पार्टी मिलेर एउटा दक्षिण ध्रुवको एउटा उत्तर ध्रुवको दुईजना मिलेर उसले उठाएको ठाउँमा उसले नउठाउने, उसले उठाउनु नगरेर उसले उसलाई भोट माग्ने गरेर जाने यो पार्टी सिस्टम हो। यस्तालाई पार्टी सिस्टम भन्छ।